Happy first birthday Sansa Paudel नानी, many more happy returns of the day. यतिखेर माथि वृद्धाश्रमसम्म पनि आइपुगिसकेको छु। हजुरबुवा हजुरआमाहरूलाई एकछिन कुर्नेछौँ। प्रायः सबैजना भेला भइसकेपछि खानपिन अनि यो खर्चहरू पनि बाँडिदिनु पर्नेछ। फेरि पनि एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। संसा नानीको जन्मदिनमा उहाँका परिवारहरूले यति ठुलो सहयोग गरिदिनु भएको।
रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिने राम छाया। यो अधुरो जीवन दुई दिने राम छाया। टोपीमा टोपी बोकाउनु खोपी, पित्तलको ढकनी, जस्तो छ प्यारा पाकेटको रुमाल, उसै हो म पनि। रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिने राम छाया। अधुरो जीवन माग्दैको राम छाया। यतै जाउँ घन्टा, उतै जाउँ घन्टा, केराको पातैले। नमाइत बस्नु न जागिर खानु, छोरीको जातैले। रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिने राम छाया। यो अधुरो जीवन माग्दैको राम छाया।
आउने क्रम जारी नै छ, हामी सबैलाई पर्खि नै रहनेछौँ। भरिसके सबैजना आएपछि हामी सुरुवात गर्नेछौँ। बुवाहरू आउने क्रम जारी नै छ।
कति नै टिप्नु जोगाउनु सुइरालाई, जात भने सानो नाम भने ठुलो, सलाम छ कोइरेलाई। रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिने राम छाया। यो अधुरो जीवन दुई दिने राम छाया। केराको पातमा काटेको बत्ती दैलोको बेलैमा, परदेशैबाट म फर्दै आएँ, यो कस्तो बेलैमा। परदेशैबाट म घुम्दै आएँ, यो कस्तो बेलैमा।
यो हजुरआमाको तर्फबाट आज चाहिँ संसा पौडेल नानीको चाहिँ प्रथम जन्मदिन हो। Many more happy returns of the day. हजुरआमालाई धेरै धन्यवाद। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। संसा पौडेल उहाँको चाहिँ प्रथम जन्मदिन।
ए, उहाँ बोल्दैछ कि।
Happy birthday to you. Happy birthday, dear Sansa. आज चाहिँ birthday to you. Happy birthday to you. Happy birthday, Sansa. Happy birthday to you. Many, many happy returns of the day. फेरि पनि many more happy returns. सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु न।
Again, many more happy returns of the day, Sansa Paudel नातिनीको many more happy returns of the day. ल, मलाई भन्दा नि हजुरआमालाई, हजुरआमा है।
होइन होइन, खाने नि। ल ल भयो।
ल, धन्यवाद, धन्यवाद, धन्यवाद।
होइन होइन, खानु खानु
ए हजुरआमा, हाम्रो सन्सा पौडेलको चाहिँ नातिनीको आज प्रथम जन्मदिन हो कि।
धन्यवाद, धन्यवाद।
ल ल ल ल ल ल, हस् हस्। नमस्ते सबैजनालाई। आज चाहिँ मार्च 25, नानी सन्सा पौडेलको चाहिँ जन्मदिन, प्रथम यो जन्मदिनमा उहाँका बुबा अनि उहाँका हजुरबुवा, उहाँका परिवारहरूले तपाईँहरूलाई सम्झिदिनु भएको छ। विशेष गरी चाहिँ उहाँहरूको परिवार 2010, 2010मा चाहिँ युएस जानुभएको हो। पहिले चाहिँ उहाँहरू भुटान चिराङ लप्सीबोटे गोसलिङमा बस्नुहुन्थ्यो। पछि नेपालमा सेक्टर G1 hot number 16मा बस्नुभयो। यहाँ पारिपट्टि सेक्टर G1 थाहा छ कि छैन हौ तपाईँहरूलाई? G1 हो, त्यहाँ बस्नुभयो। अहिले हाल चाहिँ अमेरिकाको पेन्सिल्भेनिया राज्यको मेकानिक्सबर्ग सहरमा चाहिँ उहाँहरू बसोबास गर्दै हुनुहुन्छ। बुबा चन्द्र पौडेल साथसाथै आमा विष्णु कुमारी पौडेल, उहाँहरूलाई पनि सम्झिने मौका पाइयो। उहाँहरूलाई पनि सम्झिरहेको छौँ। उहाँहरू चाहिँ अघि मैले भनिगएँ, भुटान चिराङ लप्सीबोटे गोसेलिङ, पुरानो सेक्टर अघि पनि भनेको थिएँ, सेक्टर G1 hot number 16मा बसोबास गर्दा उहाँहरूले जीविकोपार्जन गर्नै पर्ने हुन्थ्यो। त्यो बेला त कोही पनि त गएको थिएन होइन, विदेशतिर गएको थिएन। जीविकोपार्जनको लागि किराना पसल चलाउनु भएको थियो अनि पान पसल पनि चलाउनु भएको थियो, केरेम बोर्डहरू चलाउनु भएको थियो। त्यही पसलको आज चाहिँ परिवारले चाहिँ आफ्नो नातिनी सन्सा पौडेलको जन्मदिनमा चाहिँ क्याम्पमा रहेको हजुरबुवा हजुरआमा, ज्येष्ठ नागरिक, अब अपाङ्गता अनि दीर्घरोगी, हामीले कसैलाई पनि छुट्याएको छैनौँ। यहाँ पत्रीको मात्र छैनौँ हामी, तिमाईकै छौँ, गोल्डापको, खुद्नाबारी सबैजनाको छौँ। अनि त्यही भएर हाम्रो एकदमै यो क्याम्पभित्र जति रहनुभएको छ उहाँहरूप्रति उहाँहरूले सधैँभरि माया देखाइराख्नु भएको छ। जिन्दगीको बाटो जतिसुकै अप्ठ्यारो किन नहोस्, बास साथ चाहिँ बुवा आमाको होस् होइन। यही भन्न चाहन्छु। यो जन्म मात्र होइन, हरेक जन्म उहाँहरूकै छोरा छोरी भएर जन्मनु पाऊँ। यसो भन्दै गर्दा मैले फेरि पनि बुवा चन्द्र पौडेल, आमा विष्णु कुमारी पौडेललाई पनि सम्झिन पाएँ। मार्च 25 आजको दिन परेकोले गर्दा मेरो तर्फबाट चाहिँ नानी सन्सा प्रथम जन्मदिन मनाउँदै गर्दा उहाँको जीवनमा खुसी सफलता लिएर आओस्, सधैँ स्वास्थ्य अनि तारा झैँ चम्किरहोस् भन्न चाहन्छु। तपाईँहरूले पनि हृदयदेखि नै आशीर्वाद दिनुहोला नातिनीलाई है। अब हामी उहाँहरूले सहयोग गर्नुभएको रकम अब तपाईँहरूकै लागि हो। विशेष गरी त के खान मन लाग्छ, यहाँ त मिठो मसिनो खाएर जानुहुन्छ, तर घरमा पनि त चाहियो नि त। बुवादेखि थालेँ ल, उठ्नु सक्नुहुन्छ? यसो गर्दाखेरि नि च्यापिएको नसाहरू पनि तन्किन्छ है। ल ल है बुवा, नातिनीलाई तपाईँहरूकोदेखि मनैदेखि आशीर्वाद दिनुहोस्, त्यही ठुलो कुरा। ल, त्यहाँ गुम्बामा मन्दिरमा दियो बाल्दाखेरि नानीको जिन्दगीमा पनि सधैँ दियो बले जस्तै बलिरहोस् भनेर भनिदिनुहोस् है बुवालाई पनि। ल ल ल ल ल, ए होइन, कुटेको होइन, कुटेको होइन। ल म सबैलाई ल है।
सुख शान्ति होस्, माई ठन्डा होस्, रोग कष्ट व्याधि हरण होस्। हामीले सदैव भन्ने गरेका छौँ, कसैले कसैको सम्झनामा, कसैले जन्मदिनमा खुवाउँदाखेरि तपाईँहरूले दिनुभएको आशीर्वाद फेरि अर्को पालि पनि गर्न पुगोस् भनेर सम्झिदिनुहोस्, होइन? होइन बुवा, त्यही त हो नि अब। हजुर हजुर हजुर।
म चाहिँ भित्रै पसेँ।
ए होइन, ठिकै छ।
लु है, हामीलाई यसरी सम्झेकोमा चाहिँ एकदम धन्यवाद छ। हामी दुःख पाएकोलाई यसरी सम्झ्यो भने त
छ छ छ छ।
लगाइराख्नु है। साह्रो धर्म हो।
हस्।
हजुर।
हस् हस्।
माइला रिस नउठाउनु। धन्यवाद।
हस्, हुन्छ हजुरआमा, मनैदेखि दिनुहोस् अनि त्यो हराउँछ, पटुकामा लगाउनु।
मैले मनैदेखि ए, पटुका होइन। माइला नाति।
थैली छैन?
थैली सानो छ क्या त मेरो।
ए ए, हजुर हजुर।
दुई लाखै दिँदा पनि आँट्नु छ।
ए, सेक्टर G1, हजुर, हट नम्बर 16मा पहिला पान पसल पनि थियो, क्यारम बोर्ड पनि थियो। उहाँको नातिनी सन्सा पौडेलको चाहिँ आज प्रथम पहिलो जन्मदिनमा चाहिँ सम्झिनु भएको। ल, तपाईँहरूलाई मनैदेखि दिनुहोस्, त्यो आशीर्वाद सदैव पुगिराखोस् नातिनीलाई। लु हजुरआमा, मनैदेखि दिनुहोस् है आशीर्वाद।
बाँड्ने भयो सबैजनालाई बाँडेको जस्तो उसले राम्रो होस्।
हस्, हस्, हस्।
राम्रो पढोस्, राम्रो ज्ञानी होस्। कति वर्ष पुगेको हो?
1 वर्ष। आज ठ्याक्कै 1 वर्ष पुग्यो नानी, नातिनी।
धन्यवाद, यो आज बर्थडे गरे जस्तै उज्यालो भएर नानी।
हस्, हस्, हस्। हुन्छ, हुन्छ।
राम्रो होस्, बढेर जाओस्, रोग नलागोस्।
ल।
धेरै नानीले पढोस्।
हस्, हस्, पढी गुणी ज्ञानी होस् भनेर आशीर्वाद दिनुहोस्।
राम्रो हो।
चल्छ, चल्छ।
धन्यवाद।
हस्, हस्। सन्सा पौडेल। अब अघि हजुरआमाले यहाँ लगाइदिनु भयो त अनि।
जय जय होस्, राम्रो होस्, आयु बाँचोस्।
हस्, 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 हस्। हस्, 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 हस्। मनैदेखि दिनुहोस्, त्यस्तो आशीर्वाद लाग्छ, तपाईँहरूको आशीर्वाद लाग्छ। यता पुग्यो, तपाईँले पाउनुभयो नि सबैजनाले। अब यतापट्टि हुनुहुन्छ, तपाईँले पाउनुभयो अस्ति भने, यता पाउनुभयो। ए, यता, यता। मेमेले पाउनुभएको छैन। सबैजनालाई। अब अरू को छुट्नुभयो? भाउजूलाई पनि। अब यहाँ रहेको चक्लेट, अब क्यान्डी साथसाथै हामी केकहरू बाँड्ने नै छौँ। नानी सन्सा पौडेलको प्रथम जन्मदिन भएकोले गर्दाखेरि उहाँको जीवनमा सदैव खुसी छाइरहोस् भन्न चाहन्छौँ। विशेष गरी मैले उहाँका हजुरबुवा हजुरआमा चन्द्र पौडेल, विष्णु कुमारी पौडेललाई पनि सम्झेँ। साथै उहाँका जेठा छोरा कुमार पौडेल, जेठी बुहारी शशि पुरी पौडेल, छोरी दिया पौडेल, छोरा दर्शन पौडेल, छोरा दिप्सन पौडेल, उहाँलाई पनि सम्झिरहेका छौँ। जेठी छोरी सीता पौडेल, जेठा ज्वाइँ प्रकाश बुढाथोकी, छोरा आयुष बुढाथोकी, छोरी आयुषा बुढाथोकी, छोरी आयुष्मा बुढाथोकी, उहाँलाई पनि सम्झिरहेका छौँ। माइला छोरा विनोद पौडेल, माइली छोरी दीप्ति घिमिरे पौडेल, माइली बुहारी दीप्ति घिमिरे पौडेललाई पनि सम्झिरहेका छौँ। कान्छी छोरी राधिका पौडेल, कान्छा ज्वाइँ सिद्धार्थ शिवकोटीलाई पनि हामी सम्झिरहेका छौँ। कान्छा छोरा सन्तोष पौडेल, आज उहाँकै छोरी सन्सा पौडेलको चाहिँ जन्मदिन मनाइरहेको छौँ। यतिखेर केकहरू बाँडिराख्नु भएको छ हजुरबुवा हजुरआमाहरूलाई। उहाँहरूले दिनुभएको यो आशीर्वाद मनैदेखि लागोस्। फेरि पनि सन्तोष पौडेल उहाँलाई धेरै धेरै धन्यवाद। साथै उहाँका मिसेस मनिषा कार्की पौडेललाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि हजुरबुवा हजुरआमाहरू यो खुसी सदैव उहाँहरूमाझ रहिरहोस् भन्न चाहन्छौँ। आज ठ्याक्कै मार्च 25, 2025 आज प्रथम जन्मदिन मनाउँदै गर्दाखेरि
मलाई भाउजू खसेको छ, सबैलाई
तपाईँ किन ढिलो आउनुभयो?
अहिले आयो म बिमारी छु, बोटो खान्छु खालि।
हजुर, बिरामी हुनुहुन्छ? आज मैले अघि पनि भनेको थिएँ,
के भयो?
अघि ढिलो ढिलो आउनुभयो। आज चाहिँ सन्सा पौडेलको चाहिँ जन्मदिन है, अनि उहाँ नानीको चाहिँ जन्मदिनमा चाहिँ उहाँको बुवाहरूले दिनुभएको।
ए ल,
अब खाना मिठो मसिनो खाने है।
ओम नमो भगवते वासुदेव। तपाईँहरूलाई अहिले माया गर्छु।
बिचरा यो खुसी सदैव रहिरहोस् यसरी नै। तिमी पनि नाचिदेऊ हो, दुईजना हो। Once again many more happy returns of the day Sansa Paudel. नानीलाई जन्मदिनको लाखौँ लाख शुभकामना। अब खाना स्टार्ट गर्न लाग्दै फलफुल पनि तयारी अवस्थामा। यो चाहिँ मन्दिरको भाग, प्रसाद, मन्दिरमा चढाउने प्रसाद यो चाहिँ।
मन्दिरको भाग प्रसाद भगवान्लाई चाहिँ सबसे पहिला चाहिँ चढायो भने भगवान् खुसी हुन्छ, भगवान्ले आशीर्वाद दिन्छ नानीलाई।
हजुर हजुर। अब हाम्रो शिविर क्याम्पमा रहेको मन्दिर भनेको एउटै मात्र त छ, सर्वेश्वर पञ्चायन मन्दिर।
एउटा मात्रै छ हो पञ्चायत।
पहिला चाहिँ सेक्टर एफ परिवारद्वारा निर्मित, अहिले चाहिँ यहाँको पुजारी हाम्रो रेखदेख गर्नुहुने हाम्रो दाजु विनोद दाजु हुनुहुन्छ।
हजुर,
दाजु राधे राधे।
राधे कृष्ण, राधे कृष्ण,
आज चाहिँ जय राधे
जय जय शिव शम्भु, जय भोलेनाथ। भगवान्लाई यहाँ पनि चाँडै भगवान्
प्रसादी।
घन्टी बजाउनु।
हजुर हजुर। सन्सा पौडेलको चाहिँ प्रथम जन्मदिनमा चाहिँ मन्दिरमा पनि प्रसाद चढाउँदै।
यो जल उठाएर यहाँ लगाइदिनु।
यो यसमा के छ एकछिन यता।
हजुर हजुर, हस् हस् हस्।
अरे माथिबाट।
माथि।
हरि ओम नमः शिवाय च शङ्कराय च भवसागराय च नमो नमः। हरि ओम नमः शिवाय च शङ्कराय च भवसागराय च नमो नमः। ल यो तिलक लगाएर गर्नुहोस् ल।
ल दाजु मलाई पनि राधे राधे।
राधे कृष्ण, राधे कृष्ण, राधे कृष्ण, राधे कृष्ण। हरि ओम शिवम। दक्षिणा दिउँ
दक्षिणा ल
पुरोहित बाबालाई। के फुलसुल पनि छैन त।
फुलसहित हुन्थ्यो, अब ठिक छ दाजु, शिर उठाने हो। राधे राधे दाजु, राधे राधे।
राधे राधे।
ट्याक्क दही पनि अब मगाइसकेको थिएँ, आइपुग्यो भएछ। आज बुधबारको दिन कि आज मार्च 25 सन्सा पौडेल नातिनी, अब तपाईँको त उहाँको चाहिँ जन्मदिन प्रथम आज चाहिँ जन्मदिन मनाउँदैछौँ। तपाईँ ढिलो आउनुभयो, अघि लाइनमा पनि देखिनँ होइन। तपाईँलाई पनि म आज उहाँहरूले साथ सहयोग गरिदिनु भएको, दिनुभएको खर्च पनि दिनेछु। तपाईँलाई त अरू बेला पनि सिलक भन्दै हुनुहुन्थ्यो, एक दुईवटा आउँछ कि आउँदैन?
होइन। चेत म हेर्छु जोखाना भनेर चामल दियो, गन्यो जोरकी बिजोर बनो मन मनै लन्ठ बढाइदियो। कोट लाउने कटराई सिलोके भटराई जितौँला भन्तिस मलाई। ओठमाथि जुङ्गा पुगेका वीरलाई भोबो पारिदिन्छु तँलाई। बाघ भालु वनमा झसङ्ग मनमा उठेको खसो पातमा, जसको गहना उसैको लहना सिन्दुर पर्यो माथामा। भात खानु तसला तिउन त मसला औ खोर्सानी खानु जिरे। ए राम राम शिवका जन्ती हिजोका बेहुली लिएरै फिरे। गोठामा बस्ने गोठाला दाइयो इलिम लियौ ढोकाको।
यो संसारमा नि जति मान्छे मरेको छ नि, उहाँहरूले चाहिँ खान नजानेर मरेको है।
हस्, यो सही कुरो बाटोमा नि म यही सोध्दै आउँदैछु।
हो, ए त्यस्तो भए अब राम्रो ज्ञान फिरेछ मम्मीको पनि। लु मम्मीलाई पनि 500 रुपियाँ दिएँ ल।
मैले बाटोमा
सत्य कुरा के हो, शरीरलाई असर नपुग्ने चिजहरू खानुहोस् ल।
र अझ होइन, म बजार जान सक्दिनँ नि त बाबु।
मैले भने नि मम्मी, यहाँ सुन्नुहोस् मम्मी, मैले भनिगएँ तपाईँलाई ल, तपाईँलाई मैले भनिगएँ राम्रो कुरा खानुहोस्, नराम्रो कुरा नखानुहोस् है ल मम्मी।
अहिले मैले एक
नातिनीलाई जन्मदिनको के भन्नुहुन्छ? आज प्रथम जन्मदिन हो।
नातिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
अब करिब करिब सबै कुरा बाँड्न थालियो। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ जसले आजको दिनसम्म यो डे केयरमा वृद्ध हजुरआमा, हजुरबुवा अनि दीर्घरोगी अपाङ्गताहरूलाई सहयोग गरिदिनु भएको छ। यसरी उहाँहरू सम्पूर्णलाई सम्झिन चाहे। विशेष गरी आज चाहिँ मार्च 25 संसा पौडेल नानीको जन्मदिन परेकोले गर्दाखेरि नानीलाई जन्मदिनको लाखौँ लाख शुभकामना। पहिले चाहिँ उहाँहरू सेक्टर G1 hot number 16 मा बसोबास गर्नुहुने, अमेरिकाको पेन्सिल्भेनियामा हाल हुनुहुन्छ। बुवा चन्द्र बहादुर पौडेल साथै आमा विष्णु कुमारी पौडेललाई पनि हामी यो बेला सम्झिरहेका छौँ।
ए अहिले
हजुरआमा अब नाति सुध्रे। हजुर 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 हजुर
त्यही भएर चाहिँ मलाई यता हेर,
हजुर। ए होइन होइन होइन।
यहाँ भनिएको क्या अघि
अनि हजुरआमाले नपुस्नु भन्नुभएको होइन?
नपुस्नु
हो, त्यही भएर मैले पुछेको छुइनँ।
यो चाहिँ अझै बिचमा चाहिँ लाउनु नि यसरी।
अब सुतार लगाइदिएको कता लगाइदिउँ
ठिक छ, ठिक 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 ठाउँमा छ।
माइलीलाई देखाउनु
हो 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 हो, हजुर हजुर हजुर।
लानु भनेर हजुरआमाले
हजुर हजुर, म भन्छु, यो पनि भन्छु।
रिसाङ भने नरिसा भन्नु है।
हजुर, हस् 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 हस्।
म बुढीहरूले लगाइदिएको।
करिब करिब अब सुरुवात गर्न लागिरहेको छ। दाजुको चाहिँ यो साह्रै मिठो लाग्छ मोही चाहिँ।
हामीलाई त कति मिठो,
अब स्वाट्टै सक्नु। ए यता आइपुगेको रहेन।
हामी यसरी खान्छौँ,
तपाईँहरूलाई आउने खेर पो फेरि पनि आउँछ उहाँलाई।
हामीलाई त रमाइलो छ।
त्यही त बोतलकोले पुग्दैन होला भनेर अर्को पनि ल्याइदिएको छु है ल।
म त अलिक बिमारी पनि छु, अन्त यति त म बिहान बेलुका।
अँ तिर्खा लागेछ सबैलाई।
लिएर आउनु, बगासित लिएर आउनु।
तपाईँको पुरानो सेक्टर? ए आज अघि खर्च बाँडिदिनु भयो अनि यो एक छाक भए पनि मिठो मसिनो खुवाउने पुरानो सेक्टर G1कै हुनुहुन्छ, हट नम्बर 16।
बुवा चन्द्रबहादुर पौडेलको पसल थियो कि थिएन त्यहाँ?
थियो, बाटोको छेउमा थियो नि।
ए, ठुलो थियो है पसल। पान पसल पनि थियो, क्यारम बोर्डहरू पनि राख्नु भएको थियो।
पान पसलहरू, साबुन, इतिहास राख्थ्यो, राखेको कोलाहरू राख्थ्यो, साबुन, खैनी, त्यो मर मसला सबै राख्थ्यो त्यहाँ।
ए, तपाईँ हामीलाई कहिले बिर्सिएन उहाँहरूले, जति टाढा भए पनि।
रहेछ होइन, सम्झना त हामी पनि होइरहन्छ है। त्यो मान्छेहरू कहाँ पुग्यो होला, त्यस्तो अनुहारको थियो।
अँ नि, त्यो अनुहारको झझल्को चाहिँ आउँदो रहेछ।
मेरो नानीले
तपाईँको घरदेखि 3 लाइन मुनि।
हाम्रो केटा नि साह्रो खान्थ्यो कोला।
ए, त्यहाँ चाहिँ बेच्थ्यो।
अँ, उधारो पनि लैजाऊ दिदी।
त्यहाँनिर आसपास बिएचयु पनि थियो?
पहिले थियो त हौ।
हजुर, हजुर।
भने नि, यो मासी कान्छा बसेको थियो नि, छ नि।
हजुर।
त्यही हो, मासी कान्छा अहिले बसेको छ नि, उही हो।
बिएचयु पहिला?
पहिले बिएचयु त्यहाँ थियो, त्यहाँदेखि अनि यता साऱ्यो नि।
ए, त्यही त, हाम्रो मान्छे टाढा टाढा गएर पनि नबिर्सिँदो रहेछ।
बेचुमा बस्ने चाहिँ लालमान हो कि लाल सर थियो, ऊ लिम्बू, त्यो बेचुमा बस्ने। लाल सर, लाल सर लिम्बू। त्यहाँ ऊ चाहिँ बसेर त्यहाँ बिमारीलाई यसो दबाई
पहिला पारी हेऱ्यो होइन, पारी, अनि यता बेचु सर्यो नि, यहाँ बस्थ्यो।
त्यहाँदेखि
ए, हाम्रोतिर पछाडि सरेको हो?
माइलाकोतिर सर्यो। त्यहाँको भत्काएर
ए, मलाई त्यहाँको चाहिँ याद छ, यतापट्टिको चाहिँ थिएन फेरि।
सर सानो रातो।
हजुर, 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 हजुर।
रातो गत्ताको कि टिनको, गत्ताको जस्तो लाग्छ, रातो रातो।
ए, काकालाई पनि पुरै झझल्को छ।
त्यो लाल सर त यहीँ हस्पिटल हुँदा नि बस्यो, त्यहाँ पछाडि सर
सुदीप क्या, सुदीपले 12 वर्ष काम गर्यो नि त यहाँ। सुदीप अनि त्यहाँबाट बाहिर गएर अनि लाल सर पछाडि अन्तिमसम्म बसेको थियो, गयो अनि लाल सर।
भाइ, यतापट्टि फलफुल पनि सुरुवात भयो। बुवा मम्मीहरूलाई।
लु त यो पक्रिनु त फटाफट।
बाजे, यो पक्राउनु त।
समात, समात, समात है, लड्छ है। पोख्छ है।
लड्ला नि।
यो
ल पक्रिनु।
आज चाहिँ पुरानो सेक्टर G1।
ए, हजुर।
पहिला चाहिँ हट नम्बर 16 उहाँहरू, भुटान चिराङ लप्सीबोटे गोसेलिङ, बुवा चन्द्रबहादुर पौडेल अनि विष्णु कुमारी पौडेलको नातिनी आज ठ्याक्कै 1 वर्ष पुगेको उपलक्ष्यमा तपाईँहरूलाई आज ठ्याक्कै उहाँको जन्मदिवस। हजुर।
ल, धन्यवाद छ, हाम्रो आशीर्वाद छ नानीलाई, होइन, छोरी मान्छेलाई सदा दिन सुखी रहनु, सदा दिन सुखी रहो। भगवान्ले रक्षा गरून्, दीर्घ आयु होस्, हाम्रो आशीर्वाद लागोस्, सदा दिन सुखी रहेको हामीले सुन्न पाइयो।
मेरो जेठानीको छोरी।
हामीहरूलाई अब वृद्ध वृद्ध, अपाङ्ग, असहाय सबैलाई अब प्रसादी फलफुलहरू बाँड्नुभयो, बाँडिदिनु भयो, पठाइदिनु भएछ बाँड्ने। र खानाहरू पनि अब हामीहरूले सबैले खाइरहेका छौँ।
हजुर।
र धन्यवाद छ, सुखी रहनु सदा दिन, आशीर्वाद हाम्रो सबैको आशीर्वाद छ।
हस्, हुन्छ। हस्। बुवाहरू, मैले अघि पनि भनेको थिएँ, आज चाहिँ प्रथम पहिलो जन्मदिन मनाउँदै हुनुहुन्छ पौडेल परिवारका नातिनी सन्सा पौडेल, लप्सीबोटे, चिराङ, गोसलिङ।
यो नयाँ मण्डलको खाल परेछ क्या हौ?
ए, हजुर, हजुर, हजुर। बुवा चन्द्रबहादुर पौडेल, आमा विष्णु कुमारी पौडेल।
होइन, उसको भाइ आर्मीमा थियो। त्यो भाइपट्टिबाट गरेको हो कि यो मण्डल त यहीँ मऱ्यो नि त, गोसेलिङ मण्डल हो।
ए, हजुर, हजुर, हजुर।
यिनीहरू यो
पहिला यहाँनिर किराना पसल, पान पसल, क्यारम बोर्डहरू राखेको थियो उहाँको परिवारले चाहिँ आज।
त्यो हो भने त भाइ माइला पर्छ।
माइला चाहिँ हो।
माइला चाहिँ भुटानमा आर्मी। उसको दाजु जेठा चाहिँ मण्डल हो।
ए।
उही होला अब।
गोसेलिङ, हजुर।
लप्सीबोटे भनेपछि चाहिँ मैले चाहिँ मण्डल सम्झेँ है।
ए, हजुर।
मण्डलको खाल पऱ्यो।
हजुर, हजुर।
दाजुभाइ भनौँ।
दाजुभाइ उहाँहरूकै।
आमा पनि खस्यो होला।
यिनी बुढी थियो,
बुढी हुनुहुन्थ्यो। पहिला चाहिँ यहाँ केरम बोर्ड पनि राख्नु भएको थियो, पान पसलहरू, किराना पसल।
के थियो कि
पहिला बिहाचु अगाडि थियो अरे नजिकै हो।
हो हो, ए उही रहेछ, मण्डल खालाइ हो, नयना सिंह हो त्यो मण्डलको चाहिँ नाम।
ए हजुर हजुर, मण्डलखाल। ए हजुर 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 हजुर। आज चाहिँ उहाँकै नातिनी सन्सा पौडेलको चाहिँ पहिलो जन्मदिन हो कि तपाईँहरूलाई यसरी यो।
शुभकामना।
हजुर हजुर
अब हामीहरूलाई यो पदार्थ कुराहरू उहाँबाट पठाएर हामीले खाँदैछौँ।
हजुर हजुर
उहाँलाई सुख होस्, शान्ति होस्, थाकेको ताको चित्त पुगोस्, दशा गर नलागोस्, लेखाइ पढाइ यता त्यता एकदम चाहिँ हामीहरूलाई दिन पनि पुगोस्, उता उनीहरूलाई पनि पुगेर।
हजुर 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 हजुर। हो हो हो, एकदमै एकदमै एकदमै।
ल ल ल, अब उहाँको नामबाट अब चाहिँ यो के पो अरे बर्थडे,
हस्। सन्सा पौडेल आज ठ्याक्कै 1 वर्ष पुग्यो नातिनी। सन्सा पौडेल आज 1 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ खर्च पनि यो फलफुल पनि।
ठिक छ, सुख होस्, शान्ति होस्। ल हजुर हजुर, ल शुभकामना छ है, सबै कुरो पाइयो।
हजुर हजुर।
उताबाट उहाँबाट पठाउनु भएको बाँडिदिनु भयो हाम्रो भाइले,
हस् हस् हस्, हुन्छ म नै।
सदा दिन यतिकै दिने दिइरहनु पुगोस् होइन,
दिइरहनु पुगोस्,
हजुर हजुर हजुर।
राम्रो सदा भगवान्ले साथ दियोस्।
उसलाई पनि पुगिसरी होस्।
तपाईँहरूलाई त सबैलाई थाहा होला उहाँ चिराङको लप्सी बोटे गोसेलिङ।
म पनि सुन्तलेको, हाम्रो मण्डल हो त्यो जेठा, नयना सिंह हो नाम,
ए हजुर हजुर, मण्डल। हजुर हजुर। ए उहाँकै शाखा सन्तान उहाँकै पऱ्यो।
नयना सिंह पौडेल। तर उसको छोराले हो गर्यो कि त पहिला यस्तो मण्डल गरेको थियो भने भनेन भन्न चाहिँ, तर यिनीहरू चाहिँ हो लप्सीबाट भनेपछि मलाई थाहा भइगयो नयना सिंह मण्डलको चाहिँ
हजुर हजुर हजुर। ए
एउटै गाउँले रहेछ नि त।
होइन, मण्डलै पौडेल मण्डल,
चन्द्र, मैले भनेको उहाँको बुवाको नाम चाहिँ चन्द्र पौडेल, आमा विष्णु कुमारी पौडेल, उहाँको जेठा छोरा चाहिँ कुमार पौडेल, अनि जेठी छोरी सीता पौडेल, माइला छोरा विनोद पौडेल, कान्छा छोरा आज जसको चाहिँ बर्थडे गरिरहेछ उहाँको बुवाको नाम चाहिँ सन्तोष पौडेल। उहाँहरू।
त्यो मण्डल चाहिँ नयना सिंह हो, उसको मलाई थाहा छ।
हजुर हजुर हजुर।
त्यो मण्डलको नातिहरू पो छ यो।
ना।
नातिहरू अथवा भाइको छोराहरू यिनीहरूले गरेको रहेछ हौ।
हजुर हजुर।
नाति होला।
नाति पलाती कस्तो पऱ्यो?
तर बडाबाबु भने पनि बाजे भने पनि जोडाएन।
पहिला उहाँनिर सेक्टर G1 मा बिहाचु थियो है,
थियो थियो त,
पछाडि चाहिँ अनि हाम्रोतिर लगेको रहेछ क्या हो त्यहाँ।
थियो त्यहाँ,
त्यो होइन, त्यहाँ थियो, तपाईँहरूकोमा थियो, सबैतिर थियो।
त्यो सबैतिर थियो नि त।
ए हो र।
बेचु माथि थियो, अनि कहाँ कहाँ पो थियो बेचु हौ, त्यहाँ थियो, त्यहाँ थियो, माथि थियो होइन।
हस् हुन्छ बुवा, तपाईँहरूको आशीर्वाद सधैँभरि नातिनीमाथि रहिरहोस्।
हजुर, आशीर्वादै आशीर्वादै एकदम भरिपूर्ण हामीहरूलाई।
हस् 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 हुन्छ बुवा।
ल।
है ल है, लिनुहोस् है लिनुहोस्। मैले अघि पनि भनेको थिएँ, आज चाहिँ प्रथम जन्मदिन सन्सा पौडेलको चाहिँ मनाउँदै हुनुहुन्छ उहाँहरूकै परिवार मार्फत। अब अघि पापान्साई पनि थाप्नुभयो, अनि यो मिठो मसिनो अब जे जे ल्याइदिएको छौँ फलफुलहरू होइन, मनैदेखि आशीर्वाद दिनुहोला। तपाईँहरूको आशीर्वाद नातिनीलाई लागोस्।
नातिलाई लागो चिताको पुग्नु,
चिरञ्जीवी आयु होस्, विद्या राम्रो पढ्न आओस्, ठुलो मान्छे बनोस्, रोग व्याध कष्ट नलागोस्, अब राम्रो गरेर खानु पुगोस्, चिरञ्जीवी आयु होस्,
हिँड्न ठेस्न लाग्नु त्यसो गरोस्, राम्रो होस्, बढेर ठुल्ठुलो होस्।
हजुर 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 हजुर।
त्यस्तै आशीर्वाद दिन्छु भइहाल्यो।
बुवा तपाईँलाई चिराङको लप्सी बोटे गोसिलिङ थाहा छ?
आएको।
ठ्याक्कै उहाँकै हो। अब पहिला भुटानमा को चाहिँ ठेगाना, पछाडि सेक्टर G1। तपाईँ त पुरानो तिमाई क्याम्पबाट आउनुभयो नि। यहाँ पत्री क्याम्पमा चाहिँ उहाँहरू सेक्टर G1 hot number 16 मा बस्नुहुन्थ्यो। अहिले चाहिँ अमेरिकाको पेन्सिल्भेनिया राज्यको चाहिँ मेकानिक्स बक्स सहरमा उहाँहरू बसोबास गर्दै हुनुहुन्छ। उहाँबाट तपाईँहरूलाई सम्झेर यो यसो है मनैदेखि आशीर्वाद दिनु होला सबैजनाले।
ल ल, आशीर्वाद दिइराखेको।
Many more happy returns of the day Sansa Paudel. अब यतापट्टि खानपिन सुरुवात भइसकेको छ।
ल्याएको के भएन, राख्नु नि के भयो, राख्नु त राम्रो हो। होटल गाउँको गाउँ खाना त पापड खाइबस्छ। अहिले खानु जानु
हामी विशेष धन्यवाद दिन चाहन्छौँ
मेरो जात बिक्री भएर माफी दिन्छ।
सन्तोष पौडेल।
साथसाथै उहाँका मिसेस मनिषा कार्की पौडेल अनि साथै उहाँका छोरी आज ठ्याक्कै मार्च 25 को दिन क्याम्पमा रहेका अशक्त, दीर्घरोगी, अपङ्गता भएकाहरूलाई हामीले फोकस गरेर खानपिनमा एक छाक भए पनि मिठो मसिनो खाँदै हुनुहुन्छ। तपाईँहरूको यो साथ सहयोग अर्को वर्ष पनि रहिरहोस् भन्न चाहन्छु। हामी बुवा चन्द्र पौडेललाई साथसाथै आमा विष्णु कुमारी पौडेललाई पनि सम्झिरहेका छौँ। उहाँका छोराहरू जेठा छोरा कुमार पौडेल, शशिपुरी पौडेल। ए मासु आएन यता, ए नखानु हुने अरे, अहिले खानेले माग्दा भयो होइन? हो। जेठी छोरी सीता पौडेल, ज्वाइँ प्रकाश बुढाथोकी, उहाँलाई पनि सम्झिरहेका छौँ यतिखेर। माइला छोरा विनोद पौडेल साथसाथै माइली बुहारी दीप्ति घिमिरे पौडेल, उहाँलाई पनि सम्झिरहेका छौँ हामीले। कान्छी छोरी राधिका पौडेल र कान्छा ज्वाइँ सिद्धार्थ शिवकोटीलाई पनि सम्झिरहेको छौँ यतिखेर।
होइन,
कहाँदेखि आउने अरे माइला नाति?
चिराङ लप्सीबोटे गोस्लिङ।
लसुबाट गोसेलिङ कहाँनिर यो मेरो माइती पनि उही हो, भट्टराई।
ए हो र, भट्टराई।
अलि पर थिए,
आज चाहिँ पौडेल।
पौडेल अलि पर थिए गैरी गाउँमा, त्यही घरका पो होला नानी।
हजुर, ए हजुर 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 हजुर, मण्डल हो कि के भन्दै हुनु हो?
त्यो घर मेरो काका बसेको थिए,
ए हजुर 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 हजुर।
उनीहरू हिँडिकन।
यहाँ आएर चाहिँ सेक्टर G1 मा बस्नुभयो, हट नम्बर 16मा। यहाँ बस्दाखेरि किराना पान पसलहरू, क्यारम बोर्डहरू राख्नुभयो। ए उहाँहरूकै परिवार मार्फत चाहिँ आज तपाईँहरूलाई।
धन्यवाद। यसरी नै फेरि फेरि पनि होस्, राम्रो होस् नानीलाई पनि।
हजुर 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 हजुर, नातिनीको आज ठ्याक्कै 1 वर्ष पुग्नु।
जन्मदिन भनेको होइन, नातिनीको राम्रो होस्, शुभ शान्ति होस्, शुभ शान्ति, रोग व्याधले नछोस्, राम्रो होस्।
हजुर हजुर,
आमा बाउलाई नटेर्ने नहोस्, टेर्ने होस्, आमा बाउलाई नहेपोस्, संस्कारी होस्, राम्रो होस् है नाति।
संस्कारी होस् होइन? हो हो हो,
धन्यवाद है।
हस् हस् हस्, हुन्छ हुन्छ। हजुरआमा, तपाईँहरूले मनैदेखि सोचिदिनु भयो भने पनि त्यही हो आशीर्वाद हजुरआमा।
मनैदेखि हामीलाई सबैलाई सोध्छौँ,
हजुर हजुर हजुर, हो हो हो,
त्यो फलाट्टा मात्रै हुँदैन नि त।
हजुर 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 हजुर, मनैदेखि दिनुहोस्, त्यही हो।
आज दिएको दिएको।
मैले फुपूलाई अगाडि पनि भनेको थिएँ, कमसेकम फुपू आज पनि भन्छु, यो यहाँ राखेर खानुहोस्, बानी बस्छ। आज जान्नु भएन, भोलि जान्नु भएन, ठिकै छ, लु यहाँ राखिदिनु त। हो, एक दिन हो, दुई दिन हो, त्यो पछाडि बानी बस्छ पक्कै पनि। हामी अब यसो गर्दाखेरि सभ्य भन्ने त होइन, त्यही पनि अब थोरै भए पनि परिवर्तन हाम्रो सानो कारणले परिवर्तन आउनु स्वाभाविक कुरो हो भन्ने मान्छु। के पुग्दैन माग्नुहोस् है फुपू, माग्नुहोस् ल। ल के पुग्दैन भन्नुहोस् है। होस्, हजुर हजुर, मनैदेखि दिनुहोस्, त्यही पुग्छ।
भात छ, मासु छ, यता मासु छ।
सधैँ नि उत्तम दाजु, दाजु आउनु पर्यो के, ल अलिक तगडा आउनु पर्छ है।
म आउँछु त। यस्तो छु त नानीलाई बस्दा बस्दा नि पुरै जिउ भयो।
ल ल ल ल, ठिकै छ, अब चाहिँ तगडा आउनु पर्छ। ल दाजु, के पुग्दैन माग्नुहोस्।
लोकेर लोके नि नानीहरू चाहिँ देखेको।
थेथे माग्नुहोस् है, के पुग्दैन ल। तपाईँहरूलाई के पुग्दैन माग्नुहोस् है। पुराङबा केही लिम भन्नुहोस् है ल अहिले। ल, तपाईँले उहाँहरूलाई चिन्नु भएको?
हामी एउटै सक्छ।
ए, सेक्टर G1 BHU पनि थिएछ नि, BHU। उहाँहरूको छेउमा, अब छेउमा होइन, उहाँहरूको घरमा त पसल, पान पसल, केरेम बोर्डहरू थिएछ पहिला, उहाँहरूकै तर्फबाट है उहाँ।
आना पनि
ए, तपाईँहरूले उहाँहरूले बिर्सिनु भएको रहेन त्यसो भए।
गएको पनि थुप्रो भयो, अनि हामी त बिन उसको छोरा अस्ति आइवरी गयो।
ए हजुर हजुर हजुर।
आइवरी भेटाइ गयो।
कान्छा छोरा उहाँकै छोरीको चाहिँ आज ठ्याक्कै 1 वर्ष भएछ। अनि नानी छोरी संसा पौडेलको चाहिँ जन्मदिन मनाउनु भएको है यसरी। ल, बुवा चन्द्रबहादुर पौडेल साथसाथै विष्णु कुमारी पौडेल, पहिले चाहिँ उहाँहरू भुटान चिराङ लप्सीबोटे गोस्लीमा बसोबास गर्नुहुने। यहाँ त्यही हो, अब एक छाक भए पनि मिठो मसिना कसले के दिन्छ, भोलिको दिनमा कसले के बाँड्छ भन्ने हुँदो रहेछ। पाएको हुँदै गएपछि पक्कै पनि त्यो उमेरहरू, यो उमेरहरू हामीले पनि पार गर्नै नै पर्नेछ। उहाँहरू मैले चाहिँ प्राय बेडाइमा चाहिँ हजुरबुवाहरू चाहिँ तास खेलिरहेको देख्थेँ। अनि मैले यहाँ पनि तास किनिदिएको थिएँ, करिब करिब 3-4 बुङ किनिदिएको थिएँ। 2-3 दिन 2-3 दिनमा नयाँ तासहरू किनिदिइरहने गरेको छु। उहाँहरू पनि यो ठाउँमा यसो खेल्दै बस्नुहुन्छ। बिचरा माम खोइ, माम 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 काका माम घरैमा हुनुहुन्छ। बिचरा यस्तो परिवारहरूलाई आश हुन्छ नि हो। फेरि पनि हामी एकदमै एकदमै धन्यवाद दिन चाहन्छौँ सन्तोष पौडेल ब्रदर। नानी संसा पौडेलको जन्मदिनमा यति धेरै यति ठुलो सहयोग गरिदिनु भएको छ। तपाईँहरूको यो साथ सहयोग अर्को वर्ष पनि सदाभरि क्याम्पमा रहेको हजुरआमा, हजुरबुवा, अपाङ्गता अनि दीर्घरोगी भएका ती व्यक्तिहरूलाई सदैव सम्झिनुहोला भन्दै नानी संसालाई चाहिँ फेरि पनि फर्स्ट जन्मदिनको नानीले चिताएको हरेक कामहरू पुगोस् अनि सधैँ स्वास्थ्यमा राम्रो होस्, सदैव तारा जस्तै चम्किरहोस् भन्दै अर्को भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मको लागि अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई एकदमै धन्यवाद। विशेष धन्यवाद पौडेल परिवारलाई दिँदै बिदा हुन्छु। नमस्ते। बहिनीलाई के भनिदिने?
बोनी।
बहिनीलाई खोइ ह्याप्पी बर्थडे भनिदिनु भयो।
Happy to.
Thank you Niru.
Yeah. करम बस, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनुपर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.